चाहिँ एक्सेल सिटमा टाइप गर्नुभएको छ, तर तपाईको बोसले, मालिकले चाहिँ यी सम्पूर्ण अंग्रेजी नामहरूलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर देखाउनुहोस् भन्यो भने के गर्ने त? के अंग्रेजी नामलाई नेपाली ट्रान्सलेट गरेर अर्थात् नेपालीमा टाइप गरेर बस्ने त? धेरै नाम हुन सक्छन्, सयौं हजारौं नामहरू हुन सक्छन्। दुई चारवटा नाम भए त टाइप गरेर चाहिँ काम गरौँ र देखाऊँ भन्ने, तर धेरै सङ्ख्यामा, सयौंको सङ्ख्यामा यदि त्यो चाहिँ अंग्रेजी नामहरू नेपालीमा चाहिँ कन्भर्ट गर्नुपर्ने छ वा ट्रान्सलेट गर्नु छ भने त्यस्तो अवस्थामा तपाईले एउटा सजिलो तरिका अर्थात् ट्रिक अपनाएर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले गुगल सिट प्रयोग गर्नुपर्ने हुन्छ। त्यो एउटा चाहिँ विशेषता गुगल सिटमा छ कि जसले विभिन्न ल्याङ्ग्वेजहरूलाई चाहिँ विभिन्न भाषा अथवा ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गर्ने एउटा फर्मुला हुन्छ, त्यो युज गरेर तपाईहरूले त्यो ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि त्यो ट्रिक जान्नको लागि तपाईहरूले यो भिडियो पुरा हेर्नुहोस् है त। ल, सबभन्दा पहिले तपाईले क्रोम ब्राउजर चाहिँ ओपन गर्ने र क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ साइडमा रहेका 9वटा डटहरू जसलाई गुगल एप्स भनेर चाहिँ भनिन्छ, यहाँ गुगल एपहरू रहेका हुन्छन्, यसलाई क्लिक गर्ने र यहाँ क्लिक गर्ने बित्तिकै विभिन्न चाहिँ एपहरू छन्। ती एपहरूमध्ये हामीलाई काम लाग्ने भनेको गुगल सिट है। यो सिटमा जाने, यसलाई चाहिँ क्लिक गर्ने। यो क्लिक गरिसकेपछि यहाँ खुल्छ र यो खुलिसकेपछि यहाँ प्लस आइकन देखिन्छ, यहाँ ब्ल्याङ्क वर्कसिटलाई जाने र यो ब्ल्याङ्क वर्कसिटमा चाहिँ क्लिक गरेर यो ओपन हुन्छ। अब यहाँ के गर्ने त भन्दा तपाईहरूको जो नेम लिस्ट छ, तपाईहरूको त्यो नेम लिस्ट भएको एक्सेलमा चाहिँ भएका नामहरूलाई तपाईहरूले चाहिँ यहाँ ल्याउनु पर्यो। त्यसको लागि कपी पेस्ट गर्नु पर्यो। म त्यसको लागि म मेरो चाहिँ म त्यो फाइल भएको एक्सेल फाइल भएको म चाहिँ फाइल खोल्छु। यहाँ डी फाइलमा रहेको छ। मैले यसलाई खोलेँ र यो खोलिसकेपछि यसमा नामहरू मैले अङ्ग्रेजीमा टाइप छन् है त। म त्यसलाई चाहिँ नामहरूलाई म कपी गर्न चाहन्छु र यहाँ थुप्रै नाम 23 जनाको चाहिँ नामहरू छ। यो 23 जनाको नामलाई चाहिँ त्यहाँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले सर्लक्क यो नामहरूलाई के गरेँ त भन्दा सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि त्यसलाई कपी गरेँ र कपी गरिसकेपछि म चाहिँ गुगल सिटमा गएँ। अब यहाँ चाहिँ क्रम सङ्ख्या राखे पनि हुन्छ है, क्रम सङ्ख्या, यो क्रम सङ्ख्या चाहिँ है मैले 23वटा यहाँ राख्छु, 23वटा नै भएको छ। ल म यहाँ चाहिँ नाम चाहिँ कपी गरेँ र यो कपी गरिसकेपछि यो नाम आइसकेको छ र म अब यहाँ चाहिँ तपाईहरूको यो अङ्ग्रेजी नामलाई चाहिँ नेपालीमा चाहिँ ट्रान्सलेट गर्छु। त्यसको लागि एउटा फर्मुला छ, त्यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्छ। इक्वल टु है, इक्वल टु गुगल ट्रान्सलेट है, यो ट्रान्सलेट भन्ने आइसक्यो, डबल क्लिक गर्ने र डबल क्लिक गरिसकेपछि तपाईको चाहिँ यो नाम भएको चाहिँ क्लिक गर्ने, नेम लैजाने, कमा गर्ने र त्यसपछि डबल कोडमा चाहिँ कमा लगाउने, डबल कोड गर्ने र तपाईले कुन भाषा, अङ्ग्रेजी भाषाबाट नेपाली भाषामा लैजाने हो, अङ्ग्रेजीको चाहिँ कोड EN हुन्छ है, EN double code गर्ने, फेरि कमा गर्ने, फेरि चाहिँ डबल कोड गर्ने। अब ट्रान्सलेट गर्ने कुन भाषा हो त भन्दा एनी है, अथवा नेपालीको चाहिँ एनी हुन्छ है, NEP होइन कि एनी हुँदो रहेछ, एनी हुन्छ कोड चाहिँ, त्यो कोड सम्झिन्छ यसले एक्सेलले। अनि त्यसपछि के गर्ने हामीले क्लोज गर्ने र त्यसपछि इन्टर दाब्ने है। लोडिङ हुँदैछ, आशापुन भनेर चाहिँ आइसक्यो है त।
अब यसलाई के गर्ने त भन्दा सर्लक्क ड्र्याग गरेर 23वटा हाम्रो चाहिँ जतिवटा छ त्यति चाहिँ के हुन्छ एकछिन टाइम लिन्छ र यो सबै तपाईहरुको चाहिँ अंग्रेजी नाम नेपालीमा ट्रान्सलेट भइसकेको छ। यो त जम्मा 23 जनाको मात्र भयो र यसमा हामीले हजारौं भनौँ न हजारौं सङ्ख्यामा चाहिँ यदि नेम लिस्ट छ र त्यो अंग्रेजीमा छ र अंग्रेजी नामलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नु पर्यो भने यसरी तपाईले गुगल सिटको प्रयोग गरेर सजिलैसँग गुगल सिटमा एउटा फर्मुला नामलाई अंग्रेजी नामलाई भाषा ट्रान्सलेट अथवा ल्याङ्ग्वेज ट्रान्सलेटको चाहिँ एउटा फर्मुला युज गरेर सजिलैसँग तपाईहरुले चाहिँ अंग्रेजी नामलाई नेपाली र नेपाली नामलाई चाहिँ अंग्रेजीमा चाहिँ के गर्न सक्नुहुन्छ, ट्रान्सलेट गर्न सक्नुहुन्छ। EN को चाहिँ एनी। ल यसरी चाहिँ नाम चाहिँ के गर्न सकिन्छ त भन्दा ट्रान्सलेट।